धनगढी उपमहानगरपालिका वडा नम्बर 4 ओम शान्ति टोलमा रहेको ग्ली एकेडेमीले खाना महोत्सव अर्थात् फुड फेस्टिभलको आयोजना गरेको छ। बुधबार विद्यालयको प्राङ्गणमा आयोजित उक्त खाना महोत्सवमा विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थी सहभागी उक्त खाना महोत्सवमा विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी बजारमा सामान खरिद गर्नेदेखि लिएर खानाका परिकार तयार गर्ने, विज्ञापन गर्ने र बेच्ने कामको जिम्मेवारी दिइएको थियो। उक्त सबै जिम्मेवारी निभाउन विद्यार्थीहरू अत्यन्तै उत्साहित थिए। खाना महोत्सवमा विद्यार्थीहरूले विशेषतः खाना पकाउने तरिकादेखि लिएर मार्केटिङ कसरी गर्ने, कसरी बढीभन्दा बढी वस्तु बेच्ने शैली सिक्नुका साथै नाफा घाटाको हिसाब गरिरहेका थिए। खाना महोत्सवमा सहभागी भएर आफूले सैद्धान्तिक सँगसँगै धेरै व्यवहारिक सिप पनि सिकेको विद्यार्थीहरूले प्रतिक्रिया दिएका छन्।
नमस्ते, म ईशानी जोशी, कक्षा 7 मा अध्ययनरत छात्रा। आज हाम्रो विद्यालयले फुड फेस्टिभल आयोजना गरेको छ। यसमा चाहिँ मैले भने चाउमिन बनाएकी छु, अनि त्यसपछि फिङ्गर चिप्स बनाएकी छु र जुस बनाएकी छु। हाम्रो स्कुलले यो फुड फेस्टिभलको आयोजना गरेर हामी विद्यार्थीहरूलाई भने धेरै सहयोग भएको छ। हामीले यस फुड फेस्टिभलबाट खाना पकाउन सिक्न सक्छौँ र हामीले कसरी बेच्ने, कतिमा बेचे हाम्रो फाइदा हुने भयो, कतिमा बेचे घाटा, त्यो पनि थाहा पाउँछौँ। हामीले अरूसँगको हाम्रो यसरी स्पिकिङ राम्रो हुने गर्छ। त्यसैले हाम्रो स्कुलले यो अर्गनाइज गरेर चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ धेरै सजिलो भएको छ।
यहाँ हामीहरूले शुद्ध तेलमा पकाइरहेका छौँ। कुनै पनि तेल हामीले दुईचोटि प्रयोग गरिरहेका छैनौँ। हामीहरू यो घरको जस्तै, घरको भन्दा अलग अलग जस्तो छ, किनभने हामी घरमा आफ्नो आमा बुवालाई दिन्छौँ, तर अहिले हामी सबैलाई दिँदैछौँ। जस्तो कि अहिले हजुरहरू देख्न सक्नुहुन्छ, हामीहरूबाट मानिसहरू किन्दैछन्। आज हामीहरूले धेरै सामान ल्याएको छौँ। हामीहरूले यिनीहरूलाई आफ्ना अहिले ग्लोभ्स लगाएर बनाएका छौँ। हामीहरूले आज यिनीहरूलाई धेरैचोटि फ्राई नगरेर एकैचोटि राम्ररी फ्राई गरेका छौँ।
सबैलाई मेरो नमस्कार। म अभिनव भण्डारी, कक्षा 10 मा अध्ययनरत ग्ली एकेडेमीको छात्र। आज हाम्रो विद्यालयमा फुड फेस्टिभल कार्यक्रम सञ्चालन भएको छ। यस कार्यक्रममा हाम्रो शिक्षक शिक्षिकाले 5 देखि 10 जनासम्मको ग्रुप बनाउने र यहाँ स्कुलमै खाना बनाएर स्कुलमा आएका प्यारेन्ट्स र उनीहरूको विद्यार्थीहरूलाई खाना बेच्ने भन्नुभएको थियो। यसबाट हामीले मार्केटिङ गर्न र बिजनेस कसरी सञ्चालन गर्न सकिन्छ भनेर सिकेका छौँ। यहाँबाट हामीले ग्रुप वर्कको महत्त्व पनि सिकेका छौँ। फुड फेस्टिभलले हामीलाई बार्गेनिङ गर्न, बाहिर बिजनेस सञ्चालन गर्दा कति गाह्रो हुन्छ भनेर पनि सिकाएको छ।
नमस्ते, म सुरभि श्रेष्ठ, कक्षा 8 मा अध्ययनरत छात्रा। म यस ग्ली एकाडेमीको विद्यार्थी हुँ। आजको यो फुड फेस्टिभल कार्यक्रममा हामीले प्रफिट लसको बारेमा सिकेका छौँ, व्यापार कसरी गर्ने सिकेका छौँ। यसबाट हामीले भविष्यमा यदि हामीले व्यापार गर्नु छ भने यसबाट हामीले अलिकति आइडिया पाउँछौँ। त्यसैका साथ हामीले यहाँ धेरै फाइदा पनि हुन्छ। यहाँ अभिभावकहरू, शिक्षक शिक्षिका, विद्यार्थी सबैजना सहभागिता हुनुहुन्छ। यसमा विद्यार्थीले आफैले खाना पकाउन र बेच्ने गर्दछन्, जसबाट हामीले व्यापारको एकदमै राम्रो उदाहरण पाउँछौँ।
खाना महोत्सवमा सहभागी हुन आएका अभिभावकहरूले पनि विद्यालयले विद्यार्थीलाई पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा जोड दिइरहेको भन्दै विद्यालयको प्रशंसा गरेका छन्।
नमस्कार, म पार्वती भट्ट, आयुष्मान जोशी र प्रमोद जोशीको मामु, एज ए प्यारेन्ट्स म यहाँ उपस्थित भएको छु। मेरो बच्चाले पनि यसमा भाग लिएको छ। एक हप्तादेखि नै ऊ एक्साइटेड थियो कि मेरो फुड फेस्टिभलमा के बनाउने, के गर्ने। तिनीहरू बसेर ग्रुप डिस्कसन गरिरहेको थिए, यो पकाउने, यो पकाउँदाखेरि हामीलाई फाइदा हुन्छ, पोहोर साल हामी यो गर्दाखेरि घाटा भयो। तर यो चाहिँ व्यवहारिक ज्ञान ग्ली एकेडेमीले गरेको यो फेस्टिभल चाहिँ मलाई एकदमै मन पर्यो, किनकि उनीहरूले बच्चा जो यिनीहरूले अर्गनाइज गरिरहेछन्, म त प्रत्यक्ष त्यसमा सहभागी छु नि त। उनीहरू एभ्री डे डिस्कसन गर्छन् त्यो विषयमा, आज यति भयो। अनि तिनीहरू हरेक पसलमा गएर पनि एकदमै डिस्काउन्ट गरिरहेछन् कि 10 रुपियाँ त दिनु, हामी स्टुडेन्ट हौँ भनेर एकदमै गरिरहेछन्। मलाई खुसी लाग्यो क्या त्यो यो बच्चाहरू यतिसम्म बोल्न सक्ने भए। यो काम चाहिँ एकदम सराहनीय छ ग्ली एकेडेमीको। म ग्ली एकेडेमी परिवारलाई एकदमै शान्ति म्याम लगायत सम्पूर्ण ग्ली एकेडेमीका टिचरहरूलाई यो कामको लागि एकदमै धन्यवाद दिन्छु। यस्ता कामहरूले बच्चाहरूले व्यवहारिक ज्ञान सिकिरहेछन्, राम्रो कुरा हो।
यहाँ आएर पनि उनीहरूले यो कसरी कस्टमरलाई एट्र्याक्टिभ बनाउनु तान्ने त उनीहरू यो किनिदिनु न किनिदिनु न रिक्वेस्ट गरिरहेको छन्, बोलाइरहेको छन् हात तानेर, आउनु न आन्टी प्लिज खाइदिनु भनिरहेको छ। मलाई खुसी लागेको छ। कसैले चाहिँ के गरिरहेको छन् भने म एउटा 1 रुपियाँको एउटा चक्लेट हुन्छ, यो खाएपछि यो फ्रीमा आउँछ अरे, त्यो पनि सिकेँ। मार्केटिङ पोलिसी पनि सिकेँ। एकदमै खुसीको कुरा हो यो। त्यही भएर ठिक छ, यो यस्ता कार्यक्रम हुँदै जानुपर्छ। यो खुसीको कुरा हो, बच्चाहरूले राम्रै सिकिरहेछन्।
नमस्ते, म कृष्णा ओझा। म गिली स्कुलको अभिभावक हो। मेरो छोरी क्लास 9 मा पढ्छिन्, सुश्रीति ओझाको मम्मी हो म। आज गिलीले आयोजना गरेको फुड फेस्टिभलमा विद्यार्थीहरूको शारीरिक अनि टिचरहरूको सहयोगिता अनि अभिभावकको पनि भूमिका रहेको छ र साथै यो गिलीले आयोजना गरेको फुड फेस्टिभलका लागि विद्यार्थीहरूले व्यवहारिक ज्ञान पनि सिकेका छन्। सैद्धान्तिक ज्ञानहरू त स्कुलमा जहिले पनि सिकाइरहेका हुन्छन्। व्यवहारिक ज्ञानहरू अनि बजारका फास्टफुडहरू खाने कुराहरूलाई पनि यसले अलिकति घरका खानेकुराहरूलाई पनि जोड दिएको छ, अगाडि बढाएको छ। यसले चाहिँ घरकै बनाएर पनि खान सकिन्छ भन्ने कुराहरू उनीहरूले सिकेका छन्। धेरै राम्रा कार्यक्रमहरू गिलीले आयोजना गर्दै गएको छ र आगामी दिनमा पनि विभिन्न कार्यक्रम आयोजना गर्दै विद्यार्थीहरूको मानसिकतामा राम्रो असर पार्ने अनि यस्ता कुराहरूलाई सधैँ व्यवहारमा लागू गर्नुहुन्छ भन्ने मैले आशा गरेकी छु। धन्यवाद।
विद्यालयकी शिक्षिका राधा फुलाराले ग्ली एकेडेमीले विगत 5 वर्षदेखि निरन्तर खाना महोत्सव आयोजना गर्दै आएको बताउँदै विद्यार्थीहरूमा आत्मविश्वास बढाउन, व्यावसायिक ज्ञान दिन र समूहमा मिलेर काम गर्दा हुने फाइदाबारे विद्यार्थीहरूले राम्रो ज्ञान पाएको बताएकी छन्।
नमस्ते, म राधा फुलारा, नेपाली विषय शिक्षक। आज ग्ली एकेडेमी स्कुलले विद्यालयमा खाना महोत्सव फुड फेस्टिभलको आयोजना गरेको छ। यसमा विद्यार्थीहरू सबैजना धेरैभन्दा धेरै विद्यार्थीहरू सहभागी भएका छन्। कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई हामीले यस कार्यक्रममा सहभागी गराएका छौँ। विद्यार्थीहरूलाई विद्यालयबाट लोन दिएर, विद्यार्थीहरूले लोन लिएर अनि आफूले बनाउने परिकारहरू बनाएर त्यसको प्रफिट आफूले लिएर र लोन विद्यालयलाई तिर्ने गरेर विद्यार्थीहरूले यसमा सहभागी भएका छन्। यो कार्यक्रमबाट विद्यार्थीहरूले एक त समूहमा मिलेर काम कसरी गर्नुपर्छ भन्ने कुरा सिक्छन् भने अर्को कुरा उनीहरूले लोन लिनुपर्छ र त्यो तिर्नुपर्छ भन्ने पनि बुझेका छन् उनीहरूले। अनि त्यसपछि उनीहरूले चाहिँ लोन लिइसकेपछि आफूलाई चाहिने सामान किनेर ल्याउँछन्, खानाका विभिन्न परिकारहरू बनाउँछन्। ती खानाका विभिन्न परिकारहरूबाट उनीहरूले जति प्रफिट गर्छन् त्यो प्रफिट आफू राखेर विद्यालयलाई चाहिँ विद्यालयबाट लिएको लोन चाहिँ उनीहरूले फिर्ता गरिदिन्छन्। र यसरी विद्यार्थीहरूले विज्ञापन गर्न जानेका छन्, मार्केटिङ गर्न जानेका छन्, समूहमा काम गर्न जानेका छन्। उनीहरूले लोन लिएपछि तिर्नुपर्छ भन्ने कुरा पनि उनीहरूले जानेका छन्। र यसबाट विद्यार्थीहरूले चाहिँ भविष्यमा चाहिँ व्यापार व्यवसाय गर्न कति गाह्रो छ र कसरी गर्नुपर्छ भन्ने कुरा एउटा सामान्य कुराहरू सिक्दै गएका छन् र समूहमा मिलेर रमाउँदै रमाउँदै उनीहरूले खानाका परिकारहरू पहिचान गरेका छन्, चिनेका छन्। धेरै विभिन्न समुदायका विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेका छन्। ती विद्यार्थीहरूले आफ्ना स्थानीय परिकारहरू बनाएका छन्। ती स्थानीय परिकारहरू सबैले चाहिँ त्यो चाख्न पाएका छन्, खान पाएका छन् र हेर्न पाएका छन्। यो परिकारलाई यो भन्दो रहेछ भन्ने कुरा पनि थाहा पाएका छन्। त्यसैले यो विद्यार्थीहरूका लागि अति नै महत्त्वपूर्ण छ र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि विद्यालयले गर्दै आउनेछ र हामीले यो 3-4 वर्ष लगातार फुड फेस्टिभल कार्यक्रम मनाइरहेका छौँ। विद्यार्थीहरू खुसीले सहभागी भएका छन् र आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा भइ नै रहनेछन्।